केदार घिमिरेले 51 लाख उहाँले ट्याक्स तिरिसक्नुभयो। उहाँले मिस पबीलाई निकालिएको छैन भने तपाईँले बजारमा उहाँले डबिङ गरेको भिडियो पनि आइसकेको छ भने मैले निकालेको होइन। उहाँले त 500 टेक खानुभएको थियो नि है, हामी अचम्म लाग्यो। यहाँ सुन्नु त, 500 टेक लिन कति लाग्छ? त्यस्तो वाहियात प्रश्न सोधिसकेपछि अब चर्चा अरू पत्रकारले के अरे 500 टेक खाएको रे, हावा, एकदम गलत कुरा हो। साँच्चीकै भन्दा हलमा गएर मैले 2-3 वटा फिल्म बाहेक हेरेकै छैन आजसम्म। टेलिभिजनमा मैले 500 वटाभन्दा बढी सिरियल गरेको छु। टेलिभिजनमा आउँदाखेरि त मैले सिरियलै हेरेको छैन।
ऋषि दाइ, यहाँलाई हट टक्स विथ सृजनामा धेरै धेरै स्वागत छ।
Thank you.
आरामै हुनुहुन्छ?
ठिक छु।
गर्मी कतिको बढिरहेछ, मुभीको पनि त्यतिकै प्रेसर होला यहाँलाई त, होइन?
यस्तो छ, मुभीको प्रेसर त्यो पनि एउटा गर्मी हो, बजार गरमाएको छ।
हजुर हजुर,
अहिलेको हाम्रो बाहिरको पृथ्वीको तापक्रम बढिरहेछ, त्यति मात्र होइन मनको तापक्रम पनि बढिरहेछ।
माहौल। हजुर दाइ।
सबैतिर गर्मी गर्मी हट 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 भइरहेछ।
यो चलचित्रले कतिको प्रेसर दिइरहेछ र दाइ? तपाईँको अब रिलिज डेट पनि एकदमै नजिक छ होइन, 6 गते नै।
हजुर, यस्तो हुन्छ, प्रेसर त भइहाल्छ, प्रेसर त हुन्छ। त्यसलाई कति प्रेसर मान्ने कति प्रेसर लिने भन्ने कुरा हो। एउटा निर्देशकले गर्ने काम सकियो। मैले सिनेमा कम्प्लिट गरेर सेन्सर गरिसकेपछि मैले त्यो सिनेमा मेरो डिस्ट्रिब्युटरलाई, मेरो प्रड्युसरलाई दिइसकेपछि मेरो काम सकियो। बाँकी बजार व्यवस्थापनको कुरा, हलमा सिनेमा कसरी लगाउने भन्ने कुरा त्यो डिस्ट्रिब्युटर र प्रड्युसर बिच तय हुने भएको हुनाले म त मेरो लगभग लगभग म चाहिँ अलिअलि हजुरहरूसँग भेट्ने,
हजुर।
एउटा भेटेर सिनेमाको विज्ञापन गर्ने अथवा सिनेमाको प्रचार प्रसार भन्दा पनि तपाईँहरूसँग भेटेर तपाईँहरूको पनि र तपाईँहरू सँगसँगै आदरणीय दर्शकहरूको पनि आशीर्वाद लिने भनेर यसरी हिँडिरहेको छु।
ओके, अब सबैभन्दा धेरै त मलाई कस्तो जान्न मन लागेको कुरा कि यहाँले आर्टिस्टलाई त 61 लाख दिनुभएको छ भने चलचित्र निर्माणमा कति खर्च भयो जस्तो लाग्छ?
होइन, यस्तो हो, आर्टिस्टलाई 61 लाख यो कुरा नगरौँ ल, किनभने धेरै जहाँ पनि एउटै कुरा एउटा कुरा एउटै कुरा गरेर निर्माणको कुरा गर्दाखेरि लगभग 3 करोडको हाराहारीको बजेट हो।
तर निर्माणको कुरा गरौँ न।
3 करोड हाराहारीको बजेट हो। 3 करोड हाराहारीको 3 करोडमा पनि राम्रो सिनेमा बनाउन सकिन्छ भन्ने कुरा चाहिँ त्यसरी देखिएको छ। बजेट त्यही 3 करोड।
जस्तो अहिले त मुभी भन्ने बित्तिकै ठ्याक्कै को हिरो को हिरोइन भन्ने कुराहरू पनि आउँछ कि होइन? अझ फेरि चल्तीका हिरोहरू भएपछि एहे यो फिल्म त हिट हुन्छ या राम्रो हुन्छ भन्ने पनि आउँछ।
त्यो पहिलाको मान्यता हो, अहिलेको मान्यता होइन। तपाईँले भनेको चल्तीको हिरो को हिरो के हिरोइन भन्ने चाहिँ पहिलाको कुरा हो, अहिले चाहिँ त्यस्तो छ भन्ने मलाई लाग्दैन। अहिले चाहिँ सिनेमाको कथा चाहिँ हिरो हुन्छ, स्क्रिप्ट, त्यसको स्क्रिन प्ले चाहिँ हिरो हुन्छ भन्ने लाग्छ मलाई। हिजो ठुलो शरीर भएको, ठुलो आवाज भएको, लामो कपाल पालेको, ह्यान्डसम सुन्दर मान्छेहरू हिरो हुन्थे। अहिले केदार प्रसाद घिमिरे, जितु नेपाल लगायत दयाहाङ राई, खगेन्द्र लामिछाने, विपिन कार्की जस्ता मान्छेहरू हिरो हुनुहुन्छ। त्यो त हिरोभन्दा पनि क्यारेक्टर बलियो, क्यारेक्टरमा भिजेर एउटा काम, एउटा अभिनय, उहाँहरूको जुन क्षमता छ, अद्भुत क्षमता छ, त्यो क्षमतालाई उहाँहरूले प्रस्तुत गर्दा हिरो भन्नुहोस् अथवा केन्द्रीय पात्र भन्नुहोस्, त्यसरी परिभाषित गर्नु पर्ला।
हजुर। केदार दाईलाई नै मुख्य लिड क्यारेक्टरमा लिनको लागि यहाँहरू अलिकति डराउनु भयो कि भएन? किनकि अब उहाँ त जहिले पनि सहायकमै हुन्छ नि, त्यसरी खेलिरहेको मान्छे, अझ लिड कलाकार उहाँलाई नै राखौँ भन्दाखेरि चाहिँ थोरै हिचकिचाउनु भयो।
उहाँ केदार घिमिरेले नखेलेको भए यो सिनेमा नै बन्दैन थियो। केदार घिमिरेलाई लिँदाखेरि हिचकिचाएको होइन कि केदार घिमिरेले खेल्छु भनेर भन्दा खुसी भएको हो, अब डेफिनेटली सिनेमा बन्छ भन्ने भएको हो। हामीले केदार घिमिरेलाई त्यसमा अभिनय गराउनको लागि, माग्ने राजामा अभिनय गराउनको लागि हामीले 8-9 महिनासम्म स्क्रिप्टमा हामीसँगै बसेर काम गर्दा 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 अनि उहाँले ओके गर्नुभएको।
यो पहिलो रोजाइ नै उहाँ हुनुहुन्थ्यो कि अरू कोही पनि हुनुहुन्थ्यो?
पहिलो तथा अन्तिम रोजाइ उहाँ हो। उहाँले नखेले सिनेमा नै बन्दैन थियो।
हिरोइनमा पनि त्यही लागु हुन्छ हाम्रो वर्षाजीमा?
होइन, यो टाइटल रोल माग्ने राजा भएको हुनाले चाहिँ टाइटल चाहिँ त्यसरी हामीले केदारजीलाई नै हामीले फोकस गरे हो। उहाँ नहुँदा सिनेमा बन्दैन भन्ने हो। भोलि माग्ने रानी बनायो भने उहाँभन्दा अर्को नहुन सक्छ। त्यसमा हामीले केदारजीलाई अथवा अर्कोलाई चेन्ज गर्न सक्छौँ। अब माग्ने राजा भएको हुनाले हिरोइन अर्को हुन सक्नु होला, तर माग्ने राजा चाहिँ केदार घिमिरेभन्दा अरू फिट छैन।
अहिले यहाँको मुभीको यति धेरै कन्ट्रोभर्सी आइरहेछ कि दाइ होइन, इभन चलचित्र बहिष्कारसम्मका कुराहरू पनि चलिरहेछन् कि, यो कुरालाई कसरी लिनुभएको छ? अझ त यति नजिक मुभी छ, रिलिज यति
यस्तो छ, कन्ट्रोभर्सी कसले गर्यो भन्नु न? कन्ट्रोभर्सी कसले गर्यो?
त्यो त हजुरहरूको थ्रुबाट आयो,
होइन, कहाँ एकपटक कुन कुन ठाउँमा मैले भने भनेर भन्नुहोस्, म तपाईँलाई त्यसको सम्पूर्ण सजाय भोग्न तयार छु। कहाँ चाहिँ भने मैले?
तर मिडियालाई थाहा भयो, पात हावा नचली पात।
होइन, मिडियाले तपाईँले मसँग अहिले प्रश्न गर्नुभयो, तपाईँले प्रश्न गर्दा मैले इमान्दार भएर उत्तर दिएँ भने त्यसलाई कन्ट्रोभर्सी भन्ने हो र? होइन नि त। एउटा प्रोग्राम थियो हाम्रो फर्स्ट, हामीले पोस्टर सार्वजनिक गर्ने ठाउँ, त्यहाँ तपाईँ जस्तै पत्रकारले सोध्नुभयो केदार घिमिरेलाई कति पैसा दिए हो भनेर भन्नुभयो। मेरो प्रड्युसरले 51 लाख रुपियाँ दिएको, 10 लाख रुपियाँ हामीले उधारो पछि दिने सहमति छ भन्नुभयो। अहिले त्यो कुरा त प्रुफ के भयो भने केदार घिमिरेले 51 लाख उहाँले ट्याक्स तिरिसक्नुभयो उहाँले भनिसकेपछि त्यो भने त सही रहेछ नि त।
हजुर हजुर।
त्यसलाई उछाल्ने काम कसले गर्यो? 51 दिएको भनेको छ, 10 लाख रुपियाँ पछि दिने गरी सहमति भएको छ, एउटा कन्डिसन केही राखिएको छ, त्यसपछि दिने कुरा गरे हो। तर 61 लाख 61 लाख भने तपाईँ जस्तै मित्रहरूले, पत्रकारहरूले, साथीहरूले चाहिँ यो माहौललाई एकदम गलत तरिकाले परिभाषित गर्नुभयो।
त्यो त प्रुफ नहुनुभन्दा अगाडि 61 लाख माग्ने राजा माग्ने बुढालाई दिएको हो कि होइन भनेर जान्नको लागि थियो,
होइन, त्यो होइन, तपाईँले कति पैसा दिनुभयो भन्दा यति पैसा भन्यो सक्यो त। त्यसपछि कन्ट्रोभर्सी कसले गर्यो?
तर पारिश्रमिकहरू चाहिँ नखुलाउने भन्ने कुरा पनि आउँछ नि त अहिलेको टाइममा होइन?
सोधेपछि भन्ने कि नभन्ने? तपाईँ इमान्दार भएर सोध्नुहुन्छ, छातीमा हात राखेर भन्नुहोस् भनेर तपाईँ कसम खुवाएर भन्नुहुन्छ भने त्यो कुरा पत्रकारसँग एउटा चलचित्रकर्मी इमान्दार हुने कि नहुने? हुने कि नहुने भन्नु त हो।
हजुर।
भएपछि त अनि भन्दा चाहिँ के आपत्ति भयो त भनियो। त्यसलाई चाहिँ किन भयङ्कर उचालिराखे के? त्यो त गलत कुरा हो नि त। अझ मेरो मुखबाट, म निर्देशक हो, मेरो मुखबाट 61 लाखको कुनै पनि कुरै भएको छैन। यो प्रश्न निर्माताले भन्नुभएको निर्माताको लागि होला। मैले त त्यसरी अहिलेसम्म यति पैसा उति पैसा हो यति दिए हुन्छ भनेर चाहिँ भने हो मैले। केदार घिमिरेले यदि सिनेमामा खेल्दा 1 करोड चाहिन्छ भने 1 करोड पनि दिनुपर्छ। किनभने कि केदार घिमिरेलाई खेलाउने नत्र फिल्मै बन्दैन। मेरो यो पर्सनल मेरो कुरा हो। तर अब निर्माताले आफ्नो एउटा कुनै रकममा उहाँहरू बिच सहमति भयो, खेलाउनु सक्यो त्यो कुरा। एउटा भुइँ मान्छेले एउटा माग्ने बुढा भन्ने बित्तिकै माग्ने बुढा साधारण मान्छे, गरिब मान्छे, दुखी मान्छे, सडकको मान्छे, हिजो स्ट्रगल गर्दा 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 यो ठाउँमा आएको मान्छेले यसले 50 लाख रुपियाँ लिँदाखेरि धेरै रोइलो भयो क्या। एउटा गरिब मान्छेले 50 लाख पाउन सक्दैन, एउटा दुखी मान्छेले
यो उहाँको डिमान्ड नै त्यति थियो कि के थियो दाइ?
होइन, त्यो त मसँग कुरा होइन, उहाँ प्रड्युसर र उहाँबिच कसरी डिमान्ड थियो कि
त्यो त हजुरहरू एउटा फिल्मको,
होइन। मैले यो सबै मैले सोध्न पनि चाहिनँ, बुझ्न पनि चाहिनँ। मेरो काम भनेको सृजनाको काम हो, मैले सृजना गर्ने हो। मैले मेरो कामलाई कसरी परिभाषित गर्ने, कसरी राम्रो बनाउने, कसरी सर्वप्रिय बनाउने भन्ने मेरो काम हो। म त्यतातिर लागेको हो। कसले कति पैसा लियो, कसले कति पैसा लियो, कतिमा बार्गेनिङ भइरहेको थियो, कति त केही पनि थाहा छैन मलाई। र त्यस्तोमा म सरोकार पनि राख्दिनँ। त्यसकारण हाम्रो मुनालजीसँग मेरो थर्ड फिल्म हो यो। पहिला आफ्नो मान्छे आफ्नै हुन्छ बनाएको थिएँ, त्यसपछि श्रीमान श्रीमती बनाएँ, दुइटै सुपरहिट फिल्म हो। अहिले यो फिल्म बनाएको छु।
तर कन्ट्रोभर्सी यसरी भयो यो चलचित्रको, तपाईँले आफ्नो आर्टिस्टलाई हटाउनु भयो भन्ने कुरादेखि लिएर पारिश्रमिकको कुरादेखि लिएर
यसलाई होइन, यसलाई यसरी बुझौँ, कन्ट्रोभर्सी हामीले यसरी गऱ्यौँ भनेर भन्नुहोस् तपाईँ।
होइन, यो त हजुरहरूको पनि हात हुन्छ होला नि त, होइन?
होइन होइन, हाम्रो हातै छैन भने मिडिया कसको छैन, छैन कहाँ बोलेको छ भने तपाईँले सोधेको प्रश्नको उत्तर दिँदैमा हामीले कन्ट्रोभर्सी गरे भन्ने मिल्छ?
हजुरहरूले बोल्नुभयो
कन्ट्रोभर्सी तपाईँहरूले, म तपाईँलाई प्रति प्रश्न गर्छु, कन्ट्रोभर्सी किन गरिदिनु भयो?
होइन, केही कुरा त चपाउन पनि सकिन्छ नि त।
मान्छे जीवनमा इमान्दार हुनुपर्छ म्याम। तपाईँ आफैप्रति चपाएर बोल्नुहुन्छ, तपाईँ आफैप्रति इमान्दार हुनुहुन्न, मैले कहाँ जीवन चल्छ र?
तपाईँहरूले बोलेको कुराहरूलाई हामीले न्युज बनाउँदा कसरी कन्ट्रोभर्सी?
होइन, हामीले बोलेको कुरालाई न्युज होइन कि अतिरञ्जित गरेर न्युज बनाउँदा चाहिँ कन्ट्रोभर्सी भयो।
यो चाहिँ त्यसो भए हजुरहरूले पनि त एक्सन लिन सक्नुहुन्थ्यो नि त, जसले तपाईँले बोल्नु भएको भन्दा बढी कुराहरू जसले गर्नुभयो।
होइन त्यो होइन नि, यस्तो छ क्या, यस्तो छ क्या, तपाईँ पत्रकार र चलचित्रकर्मी भनेको नङ र मासु हो, एउटै डुङ्गामा हामी हिँड्ने मान्छे हो।
तपाईँहरू पनि चलचित्रको कुरा गर्नुहुन्छ, हामी पनि चलचित्रको कुरा गर्छौँ। तपाईँहरूले देख्ने सपना पनि चलचित्र हो, हामीले देख्ने सपना पनि समृद्ध चलचित्र हो। नेपाली चलचित्रको विकास तपाईँ पनि चाहनुहुन्छ, हामी पनि चाहन्छौँ। हामी एउटै मान्छे हो। तपाईँले कन्ट्रोभर्सी गर्नुभयो, यसको अर्थ पत्रकारले कन्ट्रोभर्सी गरे भन्दैमा हामीले पनि फेरि झगडा गर्ने अथवा सजाय दिने अथवा त्यो कन्ट्रोभर्सी गर्नु राम्रो हो र परिवारभित्र कोही बढी बोल्ला, कोही कम बोल्ला, कोही राम्रो होला, कोही ठिक होला। हातको औँला त पाँचवटा फरक फरक छ। पत्रकारितामा, चलचित्रकर्ममा हरेकको कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, फरक फरक सोच त डेफिनेटली हुन्छ नि। त्यसकारण सबैजनासँग लडाइँ झगडा गर्ने भन्दा सबै मिलेर बसेको राम्रो हो। म त मिल्न चाहने मान्छे हो, सबैलाई स्वागत गर्ने मान्छे हो, सबैलाई प्रेम गर्ने मान्छे हो, सबैलाई आत्मीय मान्ने मान्छे हो।
तपाईँले भनिराख्नु भएको छ कि हामीले मिस पबीलाई निकालेको छैनौँ भनेर, होइन?
यो एउटा कुरा यो किन मैले निकालेको छैन भन्दा भन्दा यो प्रश्न चाहिँ होइन के, यो प्रश्न नै
होइन होइन, तर जो व्यक्ति हुनुहुन्छ उहाँ व्यक्तिले नै भनिराख्नु भएको छ कि मलाई निकालिएको हो।
उहाँलाई सोध्नुहोस् त्यो क्वेसन, मलाई होइन।
उहाँ तपाईँले न्युज 24मा गरिएको हो,
मैले त होइन भने, मैले मिस पबीलाई निकालिएको छैन भने तपाईँले बजारमा उहाँले डबिङ गरेको भिडियो पनि आइसकेको छ भने मैले निकालेको होइन। अब तपाईँले अब ती त्यसपछिको प्रश्नहरू जसले निकाल्यो भन्नु उहाँलाई गर्ने प्रश्न,
त्यही त उहाँले त भनिराख्नु भएको छ नि त, जो पीडित हो उहाँले भनिराख्नु भएको छ कि, उहाँले भनिराख्नु भएको छ कि,
त्यही त उहाँलाई सोध्नुहोस् न। उहाँले मलाई थाहा छैन पीडित र पीडक यातना दिएको हो र पीडित र पीडकको कुरा गर्ने, उहाँलाई सोध्ने प्रश्न हो। मैले त के भने निकालेको छैन, सकियो, मेरो उत्तर त्यही हो।
तर उहाँले त त्यही भनिराख्नु।
त्यो उहाँले किन म्याम
तपाईँले राज श्रेष्ठजीको इन्टरभ्यू हेर्नुभयो कि भएन, होइन?
हजुर मैले हेरेको छैन, मैले इन्टरभ्यू हेरेको छैन, उहाँको इन्टरभ्यू हेरेको छैन।
त्यहाँ बिचमा एकदमै धेरै कुरा खोल्नु भएको छ कि
मलाई साथीहरूले यस्तो यस्तो भन्यो भने भन्न दियो यार, के फरक पर्छ र। उहाँले भन्ने अधिकार त छ नि त। उहाँ पनि नेपाली नागरिक हो, राम्रो मान्छे हो, चलचित्र कर्ममा लागिराख्नु भएको छ, एउटा टिकटक सेलिब्रिटी हो। उहाँले बोल्न पाउने अधिकार त सबैलाई छ। अहिले के बोल्ने, कसरी बोल्ने, कति बोल्ने, आफूले आफैलाई आफू आफ्नै मर्यादाभित्र कति बस्ने र आफूले आफूलाई कसरी फिल गर्ने, आफ्नो यो समाजमा आफूलाई कसरी प्रस्तुत गर्ने। मैले आकाशतिर फर्केर थुक्दा मेरै मुखमा पर्यो भने त्यसको दोष कसको हो? मेरै दोष हो। त्यो भएको हुनाले के गर्ने, आफैले आफैलाई सेन्सर गर्ने हो, आफैले आफैलाई कसरी परिचालित गर्ने भन्ने आफैमा भर पर्छ। त्यसकारण मैले मेरो कुरा गर्ने, मैले तपाईँको कुरा गर्ने होइन अथवा अरूको कुरा गर्ने होइन।
यो त केस तपाईँसँगै जोडिएको छ नि त, कुराहरू हजुरहरूसँगै जोडिएको भएर जस्तो उहाँले भनिराख्नु भएको छ कि
छैन, मैले त होइन भनिसकेँ त, उहाँले भन्नुभयो मैले होइन नै भनिसकेँ त म्याम।
तपाईँले कुन आधारमा होइन भन्न सक्नुहुन्छ? किनकि उहाँले त जुन तपाईँको कलाकार हुनुहुन्छ,
मेरो सिनेमा तपाईँ भदौ 6 गते लाग्छ माग्ने राजा, त्यसमा उहाँले एक्टिङ गर्नुभएको छ, उहाँ हुनुहुन्छ। तपाईँ टेलरमा हेर्नुहोस् उहाँ हुनुहुन्छ, उहाँले तपाईँ मिडियामा हेर्नुहोस्, तपाईँले के अरे उहाँले डबिङ गरेको भिडियो आइसक्यो।
तपाईँको यो कुरालाई पनि उहाँले क्लियर गर्नुभएको छ। तपाईँले जुन उहाँको रोल राख्नु भएको छ या जति पनि देखाउनु भएको छ त्यो कुरालाई चाहिँ किन राख्नु भएको हो जस्तो लाग्छ अरे उहाँलाई चाहिँ भन्दाखेरि अहिले आएर चाहिँ होइन अहिले आएर चाहिँ अब यत्रो काण्ड भइसकेपछि त थोरै भए पनि राख्न त पर्यो भनेर चाहिँ राख्नु भयो होला भन्ने कुरा छ।
हजुर, अब एक्टिङ गरेपछि राख्नु परेन, काम गर्ने सर त्यस्तो पनि हुन्छ र? काण्ड भएको छैन, होइन होइन नि, होइन। यहाँ सुन्नु न, यहाँ सुन्नु न, काण्ड कहाँ, यसलाई काण्ड भन्छ र? हामी नराम्रो कुरा के भएको छ र? एउटा उहाँले माग्ने राजामा मैले अभिनय गरेँ, मैले थोरै अभिनय गरेँ, धेरै अभिनय गरिनँ भनेर भन्नुभयो। कौन सा गलत कुरा भयो त? हुन्छ त, सिनेमा हो, कहिलेकाहीँ यस्ता कुराहरू आउँछन्, यस्ता विवादहरू हुन्छन्, हावा नचलेर पनि पात हल्लिँदो रहेछ, हुन्छ त यस्ता कुराहरू। र यसलाई कन्ट्रोभर्सीको रूपमा तपाईँले जति मलाई प्रश्न गर्नुहुन्छ नि, मलाई बन्द गरिदिनुहोस् न, क्वेसन कहाँ कन्ट्रोभर्सी आउँछ र? कसैले कुरा मलाई पनि नसोध्नु, उसलाई पनि नसोध्नुहोस् त, पबीलाई पनि।
तर जिज्ञासा त हुन्छ नि त, एउटा चलिरहेको कलाकार भर्खरै इन्डस्ट्रीमा आइरहेको छ,
एउटा जिज्ञासा एकदम एकदम मैले यो जिज्ञासालाई भर्खर आएको छ, भर्खर आएको मान्छेलाई कहाँ चाहिँ हामीले अपमान, कहाँ चाहिँ गलत काम गरेका छौँ र? एउटा प्रब्लम चाहिँ कहाँ हो भने पत्रकारबाटै हो के। सुटिङ हुँदै थियो, सुटिङ हुँदा यहाँ सुन्नु न, छैन त्यो त कहाँबाट मेरो युनिटमा उहाँले त्यो पनि भन्नुभएको छ अरे, मेरो युनिटमा 72 जना हुन्छ, 72 जना मान्छेलाई कसलाई पत्रकारलाई भनिस् भन्ने मेरो काम सिनेमा बनाउने हो।
तर हजुरहरूको कहीँ न कहीँबाट त आयो होला। हजुर हजुर।
तपाईँको अभिव्यक्ति स्वतन्त्रतामाथि तपाईँले घरमा गएर के बोल्नुहुन्छ, फोनमा के बोल्नुहुन्छ त्यो मैले हेर्दिनँ, मैले त्यो मेरो अधिकारभन्दा बाहिरको कुरा हो। तपाईँले फोन कसैलाई गरेर अथवा कसैलाई भेटेर केही भन्नुहुन्छ, पत्रकारलाई भन्नुहुन्छ भने मेरो दोष हुन्छ र? हामी जहाँ सुटिङ गऱ्यौँ हिमालय टेलिभिजनमा सुटिङ गरेका छौँ, धेरै कुराहरू मैले बोल्ने होइन, तस्बिर आफै बोल्छ, हिमालय टेलिभिजनको सिसिटिभी फुटेजले बोल्छ। मसँग त फुटेज छ नि, मैले त खिचेर राखेको छ नि, त्यसले बोल्छ। मैले कुनै दिन बोलेँ?
कुनै दिन नेगेटिभ कुरा गरेँ, गरेको छैन, किनभने यो अनावश्यक कुरामा लाग्नु हुँदैन।
कुरा टाइम नमिलेर हो, उहाँले टाइमको पनि कुरा गर्नुभयो, आर्यन दाईसँग अलिकति टाइम नमिलेको भएर पनि।
अलिकति त्यो हो, अहिले चाहिँ टाइम पनि मिलेन के। हामीले के गर्यौँ, उहाँले आउनुभयो, एक्टिङ गर्नुभयो, हामीले हिमालय टेलिभिजनमा सुटिङ गऱ्यौँ। त्यसपछि अर्को 2-3 दिनपछि सुटिङ थियो, यो बेला सुटिङ गर्ने भनेर भन्दा त्यो बेला उहाँले उहाँको नमिल्ने भनेर भन्नुभयो। उहाँ हामीले लोकेसनको पैसा तिरेका थियौँ, कलाकार 2 दिनको लागि आउनुभएको थियो, धेरै कलाकारहरूलाई सबै फाइनल भइसकेको छ। उहाँले नहुँदाखेरि अब के गर्ने त भन्दा चाहिँ यसलाई यसरी गरौँ न भन्ने कुरा भयो। जसरी हामीले पछि स्क्रिप्ट राइटरसँग बसेर त्यसलाई हामीले परिकल्पना गरे अनुसार काम गऱ्यौँ।
तर सेड्युल त उहाँको पनि प्याक थियो, त्यो अगाडि कुरा भइसकेको थियो अरे नि त तपाईँहरूसँग।
थिएन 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 पहिला हो, पहिला कुरा भएको त्यो होइन, त्यो त पहिल्यै म्याम पहिल्यै जानकारी, म यो दिन यो टाइम यसरी भ्याउँदिनँ भनेर जानकारी दिनुपर्छ नि त।
कमेडी दरबारको सुटमा ठ्याक्कै तपाईँहरूले बोलाउनु भयो अरे, त्यही भएर उहाँ जान पाउनु भएन।
जानकारी थिएन, यी एउटा कुरा थिएन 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 होइन।
केही कुरा जानकारी थिएन तपाईँहरूलाई?
तपाईँ एउटा पोडकास्ट चलाउनुहुन्छ त भन्ने जानकारी हुन्छ, तर तपाईँले यो दिन सुटिङ हुन्छ भन्ने मलाई के थाहा हुन्छ र?
हजुर हजुर।
तपाईँले म यति यो बार यति बजे म बिजी हुन्छु अथवा यो दिन म बिजी हुन्छु भन्दा भए त्यो दिन त म मेरो कामै राख्दैन थिएँ नि, म सुटिङै गर्दैन थिएँ नि। त्यो त पहिला पो भन्ने हो त।
त्यो उहाँबाट त्यस्तो कुरा आउँदै आएन।
होइन त कुरै भएन के, पहिला नर्मल काम गरौँ भन्ने भयो, काम गरियो। त्यसपछि पनि विवाद केही पनि छैन। तपाईँहरूले विवाद बनाएकै पत्र उसलाई पनि बिचरा एउटा कुरा भनौँ, बहुत सोझी मान्छे हो, बहुत सोझो मान्छे, बहुत इमान्दार मान्छे हो। मेरो त बहिनी हो, म उतै, मेरो घर उतै हो, म नेपालगञ्जको हो, ऊ धनगढी उता सुदूरपश्चिमको मान्छे हो।
हजुर हजुर।
म पत्रकारले बोलाउने, अनावश्यक प्रश्न सोध्ने अनि विवाद बढाउने त्यो भइरहेछ। प्लिज एउटा कुरा भनौँ, यो कुरा नगरिदिनु न प्लिज।
होइन, मलाई चाहिँ एकदम जान्न मन लाग्यो, उहाँले चाहिँ अहिले रिसेन्टली एकदमै धेरै कुरा गर्नुभएको रहेछ कि जुन कुरामा
होइन तपाईँलाई म होइन उहाँलाई सोध्ने के, तपाईँले मसँग अहिले हामी यो इन्टरभ्यू सकेपछि कुरा गरौँ ल बरु।
होइन, माग्ने राजाको हामी कुरा गरि नै हाल्छौँ।
अहिले होइन, माग्ने राजाको होइन, माग्ने राजाको कुरा गरौँ प्लिज प्लिज प्लिज।
मसँग दुई तिनवटा प्रश्न अझै छ दाइ यो विषयमा, होइन? तपाईँलाई यति भइसकेपछि चाहिँ पछि चाहिँ उहाँले चाहिँ म केस गरिदिन्छु भनेर पनि भन्नुभएको रहेछ, होइन?
त्यही गर भन्नुभएको थियो।
हो। सो यति हुँदा पनि हजुरले त्यो केही गर्नुपर्छ, हाम्रो थ्रुबाट उसलाई रोक्नुपर्छ या उसको लागि केही आवाज पर्नुपर्छ भन्ने थिएन?
किन त गर्नु नि त, के कस्तो कुरा गर्नुहुन्छ भने के मेरो तर्फबाट यो जरुरी छैन भने तपाईँले केस गरिदिन्छु भने केस गर्नु पऱ्यो नि त। त्यसपछि हामीले गर्ने काम त हामी गर्छौँ नि। हाम्रो अब यो विवाद ल्याउने
केस पछिको के थियो तपाईँहरूको रियाक्सन के थियो?
केही पनि थिएन, नर्मल हामीले काम गऱ्यौँ, ठिकै छ।
नर्मल।
एउटा कलाकार नर्मल आजसम्म इतिहासमा पहिलोपटक भएको हो र यस्तो फिल्ममा खेल्ने नखेल्ने यो सबै मेन रोल हिरो हिरोइनले काम गर्ने नगर्ने त्यो धेरै पटक भएको छ।
हजुर, पारिश्रमिकको कुरामा पनि उहाँले गर्नुभएको छ कि तपाईँहरूले पारिश्रमिक नै दिनुभएको छैन अरे, उहाँले भन्नुभएको छ।
त्यो अहिले मलाई थाहा छैन कसले भनेको, गएर ब्याङ्कमा चेक हेर्ने, ब्याङ्कको स्टेटमेन्ट हेर्ने नि,
उहाँले भन्नुभयो कि पारिश्रमिक माग्दाखेरि तपाईँको सिन सबै काटिसकेपछि हामीले किन पैसा दिने या पारिश्रमिक दिने भन्ने कुरा भन्नुभएको छ अरे।
त्यो चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ मलाई थाहा छैन। त्यो मेरो प्रोडक्सन म्यानेजरलाई थाहा होला, मलाई थाहा छैन।
यो कतिको राइट हो?
मेरो प्रोड्युसरलाई, मेरो प्रोडक्सनको मान्छेलाई थाहा हुन्छ, मलाई।
तर कहाँ के भयो भन्ने कुरा टिममा त डेफिनेटली छलफल हुन्छ होला।
अब यस्तो के यो म तपाईँसँग यो कुरा छ नि, म अहिले एकदम राम्रो मान्छे हो, जसको तपाईँ कुरा गर्दै हुनुहुन्छ उहाँ एकदमै राम्रो मान्छे हो। अहिले फेरि विवादका कुरा अथवा ये कुराहरू गरेर खासै फाइदा हुन्छ।
होइन, यो त हजुरको मुभीको एउटा हजुरले भन्नुभयो उहाँको रोल छ भनिसकेपछि जसरी माग्ने राजाको बारेमा बोली होइन।
तपाईँ वर्षा शिवाकोटीको कुरा गर्नुहोस्, विल्सन विक्रम भाइको कुरा गर्नुहोस्, केदार घिमिरेको कुरा गर्नुहोस्, शिशिर बाङदेलको कुरा गर्नुहोस्, अरू कलाकार हुन्न र
हजुर हजुर, हामी उहाँमा पनि जान्छौँ, हामी सबैमा जान्छौँ दाइ, सबैमा जान्छौँ। र उहाँ किन उहाँको कुरा गरेको हजुरलाई मन परेको छैन भने भन्नुहोस्।
होइन, मन परेको छैन होइन। तपाईँ एउटै कुरालाई त्यो बङ्ग्याएर घुमाएर सबै तपाईँलाई भनेको, तपाईँ फेरि तपाईँलाई भनेको होइन कि तपाईँ प्रतिनिधि पात्र, सबै पत्रकारहरूले त्यही कुरा कन्ट्रोभर्सी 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 त्यो मात्रै प्रश्नहरू, तपाईँहरूसँग अरू प्रश्न सकिए?
होइन होइन, मैले त उहाँले नै गरेका कुराहरू। हजुर हजुर, होइन, अरू पनि थुप्रै छन्, तर यी विषयहरू
बोल्नुहोस् न, ती प्रश्नहरू भन्नुहोस् न। तपाईँ त एउटै विषयमा तपाईँ एक घन्टाको पोडकास्टमा तपाईँ आधी घन्टा 45 मिनट त्यही मात्रै कुरा गर्नुहुन्छ। तपाईँसँग तपाईँले
तपाईँसँग हामीले बोलेका प्रश्नहरूको जवाब छ कि छैन भन्ने कुरा मात्रै होइन।
प्रश्नको जवाब भएरै मैले त जब भने त मेरो जवाफ के हो, एउटै मात्र जवाब, उहाँ हुनुहुन्छ, काम गर्नुभएको छ, सकियो।
अर्को कुरा उहाँले चाहिँ मुभी हेर्न जान्न, थुकेको थुक चाड्दिनँ पनि भन्नुभएको छ।
त्यो त अधिकार त छ त, कसैले हेर, सबै मान्छेले फिल्म हेरे त यहाँ
आफ्नो मुभी जान्न भनिसकेपछि डेफिनेटली मुभीभित्रका मान्छेहरूले केही गरे हुनसक्छ,
होइन, अपनत्व नलाग्न त पाइयो नि त। अपनत्व तपाईँले यो पोडकास्ट चलाउनुहुन्छ, तपाईँले यो पोडकास्टमा काम गर्ने सबैलाई मेरो हो भन्ने लाग्छ र लागेन भने कुनै दिन तपाईँको क्यामेराम्यानले मलाई यो राम्रो लागेन,
तर मैले गरेको काम त मलाई कस्तो बन्यो, के भयो होइन, के भयो भन्ने कुरा त जिज्ञासा त हुन्छ।
कसै कसै त्यो त तपाईँको कुरा पो हुन्छ त, तपाईँलाई त्यस्तो लाग्ला, मलाई नलाग्न सक्छ नि त। मलाई त मैले काम गरेँ, एउटा कर्म गरे हो, सकियो भन्छु, म हेर्दिनँ, के फरक परेर। मान्नुहुन्छ, मैले निर्देशन गरेको फिल्म साँच्चीकै भन्दा हलमा गएर मैले 2-3 वटा फिल्म बाहेक हेरेकै छैन आजसम्म। टेलिभिजनमा मैले 500 वटाभन्दा बढी सिरियल गरेको छु, टेलिभिजनमा आउँदाखेरि त मैले सिरियलै हेरेको छैन। मैले काम गर्दा हेर्छु, म टेलिभिजनमा आएको बेला मैले हेरेकै छैन। मेरै घरमा टेलिभिजनमा अगाडि बस्दाखेरि पनि म राम्रोसँग हेर्न भ्याउँदिनँ।
त्यो हेर्न म हेर्दिनँ भन्न पाइयो।
पाइयो त, त्यो त म त पाइयो।
केदार दाईले पनि मैले हेर्दिनँ भन्नुभयो भने it's okay, no problem.
केदारजीले होला, इभन मैले मेरो कर्म गरेर मैले फिल्म सेन्सर भइसक्यो, इन्कोडिङ भइसक्यो, हलमा लागिसक्यो, मैले गएर सिनेमा हलमा दर्शकहरूसँग मेरो प्रेमले, आत्मीयताले हेर्ने, हामी सुख साट्ने, दुःख साट्ने, एउटा हामी माया साट्ने, त्यो पाइयो। त्यो मेरो मैले गर्ने कुरा हो। तर म ठिक छुइनँ भने, म खराब छु भने मैले मेरो सिनेमा हेर्दिनँ होला नि त। म ठिक छु भने हेर्छु होला, त्यो मेरो कुरा हो। हेर्ने नगर्ने हेर्ने त नितान्त मेरो व्यक्तिगत कुरा हो, नितान्त तपाईँको व्यक्तिगत कुरा हो।
अहिले हजुरले भन्नुभयो मेरो बहिनी हो भनेर होइन, मेरो बहिनी मान्छु, उहाँले पनि दाइ नै मान्नु, हजुर हजुर मान्नुहुन्छ होला।
तपाईँ पनि मेरो बहिनी हो, तपाईँ पनि मेरो बहिनी हो।
तर त्यो बहिनीलाई चाहिँ कहिलेकाहीँ यसो सम्झेर, अझ आर्टिस्ट पनि हो तपाईँको मुभीको भनेपछि फोन गर्नुभएको छ कि छैन, एक म्यासेज गएको छ कि छैन तपाईँको तर्फबाट
मैले पहिले गरेको थिएँ, मैले भेटौँ भनेर होइन।
अहिले यो कुरा निस्किसकेपछि?
अहिले त यस्तो किन गर्नु बेकारमा, मैले उहाँले त्यति भनिसकेपछि मलाई एकपटक भेटेर कुरा गर्छु भन्ने चाहिँ छ। अहिले मैले नभ्याएर हो, फेरि म कुरा गर्थेँ, किनभने आफ्नो गाउँठाउँको मान्छे, अनि मैले त कुरा डेफिनेटली गर्छु नि, किन नगर्नु र।
हजुर हजुर।
अहिले मात्र होइन, भोलि अझ राम्रो कामहरू गर्न सकिन्छ नि। तर प्रब्लम अलिक व्यस्त भएको हुनाले अलिकति हामी यही सिनेमाको, म त फेरि पर्सनली के भयो भने अरू सबै मिडियामा हिँड्नुला, कता हिँड्नुला, म त सिनेमा बनाउने कम्प्लिट गरेर मेरो डिस्ट्रिब्युटर र मेरो प्रड्युसरलाई मैले सिनेमा दिने काममा लागेको हुनाले म एनी टाइम त्यता बिजी थिएँ।
मैले हजुर हजुर
मेरो त लगभग अस्ति त सकियो, हिजोदेखि अलिअलि म त हजुरहरूलाई भेट्ने, गफ गर्ने काममा अहिले भर्खर लाग्दैछु।
हजुर हजुर। जस्तो हजुरहरू कमेडी दरबारमा पनि जानुभएको रहेछ होइन, त्यहाँ जानुभएको थियो, त्यहाँ मिस पबीले पनि पर्फर्मेन्स दिनुभयो।
गएको थिएँ हजुर। त्यहाँ त
त्यो गरिरहँदाखेरि मलाई लाग्छ मिस पबी साइडबाट लुक्नु भएको थियो कि जब उहाँहरूले कमेन्ट गर्नुहुन्छ, यहाँहरूले कमेन्ट गर्नुहुन्छ, त्यो टाइममा चाहिँ उहाँले चाहिँ तपाईँलाई एकदमै नहेर्ने इच्छा जाहेर गरे जस्तो देखिएको थियो।
त्यो तपाईँको नजरिया, तपाईँले कसरी देख्नु मलाई थाहा छैन,
नजरिया होइन, इभन तपाईँ पनि हेर्न सक्नुहुन्छ त्यो विषयमा होइन।
मैले हेरिनँ के, मलाई तपाईँले त्यसलाई त्यसरी हेर्नु होला, तपाईँले कहाँ खोट लगाउँछ भनेर हेर्नुभयो, मैले त हेरिनँ। मैले त त्यहाँ गएँ, मलाई त त्यहाँ सबै सोध्नुभयो,
भेटघाट त भयो होला यहाँहरूको,
तपाईँले भेटघाट भयो, कुरा पनि भएको हो त, त्यहीँ कुरा भएको सबै त्यो उसमा सोमा तपाईँले हेर्नुभयो होला त।
कुरा भयो होइन? होइन, त्यो बिचमा होइन, पछि या अगाडि?
मैले त्यसपछि कुरा भयो, त्यसपछि अगाडि चाहिँ कुरा मैले के साइडबाट भेटौँ भनेर कुरा गरेको थिएँ, दाइ म व्यस्त छु भनेँ।
ए
त्यसपछि मैले कुरा गर्न पाएकै छैन कि म सिनेमातिर म मान्छे भेटेर कुरा गर्न लागौँ कि मेरो सिनेमा तयार गर्न लागौँ, म सिनेमा तयार गर्नतिर लागेको थिएँ।
अनि त्यो टाइममा अलिक बढी उडा जस्तो लागेन त ट्रेलरलाईदेखि लिएर?
त्यो त कार्यक्रमै त्यस्तै हो त। अनि के कुरा गर्नुहुन्छ तपाईँ यहाँ अहिले आएर नेगेटिभ कुरा सोध्नुहुन्छ, मैले के भन्नु भने तपाईँले बढी नेगेटिभ कुरा सोधे जस्तो लागेन भनेर सोच्नु, मैले जति सोच्नुहुन्छ सोध्नुहुन्छ सोध्नुहोस् तपाईँ, केही फरक परेन। त्यहाँ गएर जति उडाउँछन् उडाए, रमाइलो हो त्यो त, त्यसलाई उडाएको हुन्छ र त्यत्रो मास छ, दर्शकहरू छ, त्यति तपाईँले युट्युबमा त्यति मान्छेहरूले हेर्छन्, हामीले आशीर्वाद पाएको कुरा याद छैन तपाईँलाई? उडाएको कुरा मात्रै गर्नुभयो, आशीर्वाद पाएको कुरा। तपाईँ अहिले नेगेटिभका नेगेटिभ क्वेसन सोध्दै हुनुहुन्छ, भोलि जब अनियर हुन्छ तपाईँको युट्युबमा आउँछ, तपाईँको कुनै माध्यममा आउँछ, आइसकेपछि दर्शकहरूले हामीलाई दिने आशीर्वाद त्यो पनि त मैले हेर्ने हो नि।
हजुर हजुर।
तपाईँले गरेका प्रश्नहरू मेरो लागि केही पनि होइन, ठुलो कुरै होइन। मेरो लागि ठुलो भनेको, मेरो लागि कर्म भनेको, मेरो लागि धर्म भनेको दर्शकहरूको आशीर्वाद हो, म त्यो लिने हो। र कमेडी दरबारमा त रमाइलो हो नि, मलाई मात्रै हो र त्यहाँ हाम्रो टिमलाई मात्र हो र सबैलाई उडाउने काम हुन्छ। त्यो नै त्यहाँको कल्चर हो, त्यही संस्कार हो, त्यही नै त्यहाँभित्रको त्यो रमाइलोपन हो, त्यसमा त हाँस्ने पो हो त
र पनि त्यस्तो ठाउँमा गइन्छ है दाइ,
होइन। नराम्रो कहाँ, नराम्रो ठाउँ पो जानु हुँदैन, त्यो त राम्रो ठाउँ होइन, उडाएको होइन भने
त्यो त उडाइन्छ नि त त्यहाँ। तपाईँको मुभीको बारेमा त्यस्तो कुराहरू गरिन्छ र पनि गइन्छ त।
होइन। यस्तो छ के, तपाईँ कहाँ जाँदै हुनुहुन्छ भन्ने कुरा तपाईँ क्लियर हुनु पऱ्यो। क्लियर भइसकेपछि जाने हो। त्यो ठाउँमा तपाईँले उडाएको देख्नु, मैले त उडाएकै लागेन के। मलाई त जति मान्छेले माग्ने राजा भनिरहेछन्, जति मान्छेले केदार घिमिरे, वर्षा शिवाकोटी भनिरहेछन्, ऋषि लामिछाने भनिरहेछन्, अथवा सामीपे तिमल्सिना भनिरहेछन्, मुनाल घिमिरे भनिरहेछन्, को भनिरहेछन्, त्यो त सबै आशीर्वाद जस्तो लागिरहेछ। तपाईँलाई विश्वास लाग्दैन, कसम मलाई एकदमै यो सबै आशीर्वाद हो।
ओके, मायामा लिइराख्नु भएको छ यी सबै गालीहरूलाई पनि मायाले नै स्वीकारिराख्नु भएको छ।
माया प्रेम, मै हर चिजलाई तपाईँले कति लिने तपाईँभित्र रहन्छ, कति लिने म भित्र रहन्छ। मैले गालीलाई ताली सम्झ्यौँ न त के फरक परेर, गालीलाई गाली सम्झेर म तनावमा बस्नु त भएन नि त। गाली पनि ताली हो, मेरो आशीर्वाद हो भनेर म त्यसरी बुझ्छु मैले चाहिँ।
ट्रेलर अब चलचित्रका कुरा गरौँ, यहाँले भन्नुभयो कति नेगेटिभ कुरा गर्ने भनेर, डेफिनेटली हामी एक घन्टाको पोडकास्टमा बिल्कुल पोजिटिभ कुरा पनि गर्नेछौँ, जहाँ चाहिँ एकदम रमाइला कुराहरू पनि छन् होइन।
प्लिज प्लिज। त्यही त, हजुर।
यो बिचमा चाहिँ ट्रेलर निकाल्नु भयो यहाँहरूले, ट्रेलरमा थोरै कमी भेटाउनु भयो कि भएन आफैले आफैलाई नडाँटी भन्नुपर्दा?
भेटाइन।
भेटाउनु भएन। कहीँ कतैबाट हजुरले सुन्नुभयो ट्रेलरमा थोरै कमजोरी छ कि भन्ने?
यस्तो छ, मैले एउटा नबुझेको कुरा, तपाईँको पोडकास्ट सबैले भयङ्कर राम्रो भन्छ, त्यही हो।
भन्दैन। हजुर नै, हजुरले भेटाउनु भयो कि भएन?
मेरो टेरलाई सबैले राम्रो भन्छ र भन्छ?
भन्दैन भन्दैन।
भन्दैन। त्यस्तै मलाई त मेरो चिज राम्रै लागेर बनाएको, अरूले दर्शकहरूले लाखौँ दर्शकले राम्रो भन्नुभएको छ, केही दर्शकहरूले नराम्रो पनि भन्नुभयो होला।
हजुर।
त्यो नराम्रो भन्दा पनि म त आशीर्वादकै रूपमा ग्रहण गरिरहेको छु नि त।
तर केही सिक्ने मौका पाउनु भयो कि भएन यो बिचमा, जस्तो जति पनि कमेन्टहरू आइराखेको छ?
होइन, यो म नेपाली सिनेमा क्षेत्रमा लागेको 33 वर्ष भयो। 33 वर्षमा आजसम्म सिक्ने मात्रै काम भएको छ। तपाईँसँग अहिले कुरा गर्दा पनि सिकिरहेको छु मैले। जीवन सिक्ने मात्रै हो। सिकेर जब तपाईँ पूर्णता फिल गर्नुहुन्छ तपाईँ सकिने हो। त्यहाँ ऋषि लामिछाने पूर्ण मान्छे होइन, अपूर्ण मान्छे हो। सिक्दैछु।
के अझ फेरि मलाई याद आइहाल्यो, ठ्याक्कै कुरा गर्न मन लागिहाल्यो यो विषयमा।
प्लिज
फेरि हजुरले त्यही कुरा गर्यो, कोट्याएर फेरि त्यही कुरा घुमाएर गऱ्यो भनेर भन्नु होला।
नगर्नु न, नगर्नु, घुमाइ घुमाइ त्यो कुरा किन गर्नु भने क्या? म भने त
500 टेकको पनि बढी कुरा आयो कि यो?
मैले भने कतै यो कुरा गलत तपाईँले कहाँ भन्नु, यो कुरा कसले गर्यो, फर्स्टमा कहाँबाट आयो, यति होइन भन्नुहोस् त, तपाईँले कहाँ सुन्नुभयो, कुन मिडियाबाट सोध्नुभयो?
अभियसली मिडियाबाट नै थाहा भयो, मलाई एक्ज्याक्ट थाहा छैन कुन मिडिया भनेर,
त्यो त थाहा, तपाईँले मलाई प्रश्न गर्नु अगाडि यो कुरा कहाँबाट आयो त्यो बुझ्नुपर्छ।
तर हजुरहरूकै थ्रुबाट यो कुरा आएको भन्ने कुराहरू छ।
छैन, यो त्यही त गलत कुरा। तपाईँहरू चाहिँ यहाँ सुन्न म्याम, छैन छैन छैन, मेरो
भलै हजुरले नबोल्नु भयो होला होइन, तर हजुरहरूको फ्यामिली मेम्बर, त्यो टिमको मेम्बर कहीँ कतै आयो होला।
कसैले पनि बोलेको छैन। बोलेको त्यही त सबभन्दा खराब के हो थाहा छ? हामी कमेडी दरबारको बाहिर, कमेडी दरबारमा भित्र सबै कुरा क्लियर भएर हामी बाहिर निस्केका थियौँ। एकजना पत्रकारले के हो, उहाँले त 500 टेक खानुभएको थियो नि है, हामी अचम्म लाग्यो। यहाँ सुन्नु त, 500 टेक लिन कति लाग्छ, कति दिन लाग्छ?
हजुर हजुर।
त्यस्तो वाहियात प्रश्न सोधिसकेपछि अब चर्चा अरू पत्रकारले के अरे 500 टेक खाएको अरे, हावा, एकदम गलत कुरा हो। यो चिजलाई तपाईँले फेरि सोध्नुहुन्छ, फेरि चर्काउनुहुन्छ, फेरि यो चिजहरू नगरिदिउँ के। जे कुरा मैले होइन भने नि होइन भने सकियो। तपाईँ आफ्नो, तपाईँ एउटा बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन। त्यसकारण मैले पिठो बिकाउनको लागि चामलको उ गर्नुपर्छ भन्ने जस्तो काम सबै पत्रकारहरूले गर्नु हुँदैन के।
हजुर हजुर।
तपाईँसँग पिठो छ पिठै बेच्नुहोस्, तपाईँसँग चामल छ चामलै बेच्नुहोस्, तपाईँसँग सुन छ सुन बेच्नुहोस्, तपाईँसँग जे छ त्यही बेच्ने हो, मसँग जे छ मैले त्यही बेच्ने हो। मसँग चाँदी छ, मैले ठुलो ठुलो कुरा गरेर चाँदीलाई जलप लगाएर सुन बनाएर बेच्न खोजेर क्षणिक त सुन जस्तो लाग्ला, जब तपाईँ सुन चेक गर्नुहुन्छ नि त्यसपछि त्यो चाँदी देखिन्छ। कहाँ 500 टेकको कुरा हामीले गर्छौँ। हाम्रो सिनेमा कर्मीहरू बौला हुन् र त्यो यो अनावश्यक कसैले गर्ला। अनि तपाईँ इमेजिन, तपाईँले आजसम्म पोडकास्ट गर्दा 500 टेक खानु भएको छ कुनै बेला?
छैन छैन नेभर।
अनि मैले भनिदिन्छु बाहिर गएर, ए अब एउटा पत्रकारले सोध्छ तपाईँले त 500 टेक खानु पनि एउटा ओपनिङ गर्नलाई भन्यो भने के भन्ने, तपाईँले त 500 टेक खानु भएको छैन, बाहिर भनिदिन्छ। अब त्यो चर्चा बजारभरि। यो भनेको यस्ता गलत र कुनै पनि तुक नभएका बेतुक कुराहरू बजारमा आइरहेछन् नि, त्यसले मन दुख्छ।
ए ओके, त्यसो भए यी हल्लाहरू हुन्।
अत्र अहिले यी हल्लाहरू हुन् तिमीले सुन।
ओके, माग्ने राजा भनेर जुन टाइटल ल्याउनु भएको छ हजुरले चलचित्रको लागि, यो ठ्याक्कै माग्ने राजा टिपिकल छ कि कसरी सोच आयो दाइ?
हजुर हजुर हजुर, यस्तो माग्ने राजा माग्नु मान्छेको जीवनको सबैभन्दा एउटा तल्लो स्तरको काम हो भन्नुहोस् न। माग्ने काम गर्दैन, केही गर्दैन, उसले मागेर खान्छ।
हजुर।
त्यस्तो मान्छे पनि राजा बन्न सक्छ के? हर मान्छेभित्र राजा बन्छ र एउटा गरिब मान्छेले राजा बन्ने सपना देख्न पाउँदैन, एउटा माग्ने मान्छेले राजा बन्न सपना पाउँदैन, एउटा रङ्गले एउटा रैतीले राजा बन्ने सपना देख्न पाउँदैन, पाउँछ नि त। हो, हरेक मान्छेभित्र राजापन हुन्छ। तपाईँ दुखी भएर रोएर पीडित भएर बस्नुहुन्छ कि तपाईँ आफूलाई राजा फिल गरेर बस्नुहुन्छ, त्यो तपाईँको कुरा हो, हाम्रो कुरा हो। त्यसकारण त्यस्तो मान्छे राजा बन्दा उसले त्यसलाई सम्हाल्न सक्यो भने कति पोजिटिभ कुराहरू आउँछ, सम्हाल्न सकेन भने त्यसको विकृतिहरू के के हुन्छ त्यो देखाउन खोजेको छ। मैले एउटा फोटो देखाएको थिएँ कि, मैले धेरै ठाउँमा भने, एउटा फोटो देखाएको थिएँ मैले फेसबुक हेर्दा हेर्दै, त्यहाँ एउटा बालकको फोटो देखाएको थिएँ मैले। ऊ निर्वस्त्र छ, एउटा लुगा पनि लाएको छैन, धुलोमा बसिरहेछ, आनन्दसँग बसिरहेछ, मुसुक्क हाँसिरहेछ।
हजुर।
तल लेखाएको थियो, संसारको सबैभन्दा खुसी मान्छे बच्चा। तपाईँको त्यहाँ के अरे सपना धेरै माथिको हुनुपर्छ, सपना धेरै माथिको हुनुपर्छ, संसारको सबैभन्दा खुसी बच्चा लेखा थियो। त्यो चिजले टक्कै छोयो के, उसले केही पनि छैन, निर्वस्त्र छ, लुगा पनि छैन, कुनै पनि लुगा छैन, तर त्यो पनि आफूलाई राजा फिल गरिरहेछ, आनन्दसँग बसिरहेछ।
हजुर हजुर।
त्यहाँबाट ओ why not, यस्तो चिज हुन सक्ला नि त भन्ने परिकल्पना चाहिँ त्यसरी आएको।
अहिले चलचित्र त एकदमै धेरै बनिरहेछ होइन, थुप्रै बनिरहेछ, तर तपाईँहरूको चलचित्र चाहिँ के छ, मसला के छ, के दिन खोजिरहेछ र किन हेर्न जाने त हामीले?
एकदम हजुर, थुप्रै बनिरहेछ। यस्तो हो, किन हेर्न जाने भन्दा तपाईँले आफू, मैले अगाडि भने नि, एउटा गरिब मान्छेले कसरी पैसा कमाउन सक्छ, एउटा गरिब मान्छे कसरी राजा बन्न सक्छ, कसरी राजा फिल गर्न सक्छ, र भुइँ मान्छेका कथाहरूमा फिल्म बनाउँदा केही फरक पर्छ र पर्दैन नि।
हजुर हजुर।
एउटा भुइँ मान्छेको जीवनलाई हेर्न जाने, भुइँ मान्छेको सपनालाई हेर्न जाने। नेपालमा 3 करोड जनसङ्ख्यामा धेरै मान्छे भुइँ मान्छे छौँ हामीहरू। हामीले हामीलाई हेर्न जाने, हाम्रो सपनालाई हेर्न जाने, हामीले आफ्नो भावनालाई हेर्न जाने। अगाडि मैले सोच माथि हुनुपर्छ भनेर भने नि, कसरी सोच माथि हुन्छ त्यो बुझ्नलाई जाने, त्यसको दुरुपयोग गरेपछि के परिणाम हुन्छ र सदुपयोग गर्यो भने के परिणाम हुन्छ त्यसको लागि जाने।
हजुर।
मलाई चिन्न जाने, तपाईँलाई चिन्न जाने, हर मान्छेले आफूभित्रको राजापनलाई चिन्न जाने।
ओके। अहिले जति पनि हामी हलमा गएर त्यो टिकट काट्छौँ, जति पनि हुन्छ 400 500 होइन, त्यो टिकट असुल हुन्छ हाम्रो चलचित्र हेरेर?
त्यो त 100% हुन्छ नि। तपाईँले रमाइलो सिनेमा हो।
होइन, नत्र टाउको समातेर कति दर्शकहरू चाहिँ कस्तो झुर चलचित्र हेर्नु पाएछ,
तपाईँले ऋषि लामिछानेले बनाएको कुनै पनि सिनेमा टाउको दुखेर बस्नु परेको आजसम्म इतिहास छैन। तपाईँको पोडकास्ट हेरेर कोही टाउको समातेर बस्यो भन्ने सुन्नुभएको छ?
त्यो त अब अडियन्सलाई थाहा होला।
त्यही त हो, कोही मान्छे त्यस्तो पनि होला नि त।
हजुर हजुर।
कोही मान्छेले तपाईँको पोडकास्ट हेरेर झुर भन्ने मान्छे पनि होला, कोही मान्छेले वाउ भन्ने पनि होला नि त। सिनेमा सबैको लागि बनाउने हो, कतिलाई मन पर्ला, कतिलाई मन नपर्ला, कतिलाई के होला, त्यो पछिको कुरा हो। तर एउटा निर्देशक आफ्नो कर्मप्रति कति इमान्दार छ, आफ्नो कर्मप्रति कति वफादार छ, उसले कहीँ कतै छल कपट नगरेर इमान्दार भएर काम गर्दा राम्रो काम के गर्ने, जानेको जति काम गर्ने हो। मेरो सब्जेक्ट जस्तो त्यसलाई न्याय, सब्जेक्ट अनुसार न्याय दिने काम गर्ने हो।
हजुर हजुर।
त्यो चिजमा मेरो काम भनेको त्यो त्यति मात्रै हो। र पहिला म कन्भिन्स हुने हो, एउटा निर्देशक कन्भिन्स हुनुपर्छ, अनि मात्रै अडियन्सहरूलाई कन्भिन्स गर्ने हो।
हजुर।
म आफै त्यो कुरामा विश्वस्त छैन भने मैले दर्शकलाई कसरी विश्वस्त बनाउन सकौँला र? माग्ने राजा म विश्वस्त भएको सिनेमा हो, म कन्भिन्स भएको सिनेमा हो। मेरो स्क्रिप्ट राइटर, मेरो प्रोड्युसर, मेरो सिनेमाटोग्राफर, मेरो टिम सबै कन्भिन्स भएको सिनेमा हो। डेफिनेटली ती सबै कन्भिन्स हुँदा म त कन्भिन्स हुन्छु नै। त्यो भएको हुनाले पैसा वसुल अथवा यो भन्ने कुरा मलाई थाहा छैन। सिनेमा दुई किसिमको हुन्छ, एउटा राम्रो, एउटा मनपर्ने। मैले राम्रो सिनेमा पनि बनाएको छु, मनपर्ने सिनेमा पनि बनाएको छु भन्ने मलाई लाग्छ। ओके,
ओके। सिनेमा हेर्न डेफिनेटली गइ नै हालिन्छ। जुन हजुरले कुरा हजुर अभियसली भदौ 6 त भइ नै हाल्छ।
भदौ 6 गते, भदौ 6 गते पनि यहाँ, भदौ 6 गते हजुर।
भदौ छ।
यो चाहिँ टाइम टाइममा भनिराख्नु ल।
हजुर प्लिज, त्यो त भइ नै हाल्छ। र भदौ 6 गते हामी पनि डेफिनेटली जान्छौँ नै र कस्तो बनेको छ भन्ने कुरा त पछि प्रतिक्रिया त पाइ नै हाल्नुहुन्छ हजुरले होइन?
एकदम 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 मलाई फोन गरेर भन्नुहोस्।
प्लिज दाइ। स्योर। जस्तो अहिले जति पनि लगानीमा चलचित्रहरू निर्माण हुन्छ, हजुरहरूले चाहिँ एकदमै कमै लगानीमा चलचित्र निर्माण गर्नुभएको रहेछ होइन?
हजुर हजुर हजुर।
कम लगानी हो यो, एकदम कम लगानी हो।
3 करोड नर्मल नर्मल हो अहिले त।
र लगानी त इजिली उठाउँछ नै लागिरहेछ कि मलाई चाहिँ। यहाँहरूलाई चाहिँ के लागिरहेछ? फेरि हाम्रो त्यो प्रकाशजीको डायलग छ नि एउटा, पानीको पा पनि भन्न पाएन भन्ने कुरा, त्यस्तो चाहिँ सुन्न पाइँदैन होला नि होइन त?
मैले लगानी त्यो त पछिको कुरा अहिले किन गर्नु, पाउँदैन त्यस्तो। तपाईँले सिनेमाको जति लगानी छ लगभग लगभग त्यो लगानी सुरक्षित भइसकेको छ।
नपाओस् भन्ने हाम्रो धेरै धेरै शुभकामना। ए हजुर
हामी विदेश राइट हुन्छ, डिस्ट्रिब्युटर हुन्छ, हाम्रो डिजिटल राइट हुन्छ, सबै चिज गरेर लगभग लगभग लगानी त सुरक्षित भइसकेको छ।
हजुर हजुर, लगानी त अब हिट र सुपर हिटमा छौँ हामी।
सुपर हिटतिरै जाउँ न, होइन?
हजुर हजुर,
तपाईँले सुपरहिट होस् भनेर आशीर्वाद दिनुहोस्।
डेफिनेटली हामी त हाम्रो नेपाली चलचित्र हो, हामी त हाम्रो नेपाली चलचित्र सुपर डुपर हिट होस् त भन्ने सोचि नै हाल्छौँ नि।
सबै नेपाली चलचित्र होइन, राम्रा अथवा मनपर्ने अलिकति हेर्दा राम्रै लाग्ने सिनेमाहरू चाहिँ हिट हुनुपर्छ, सबै सिनेमा हिट हुनुपर्छ।
ओके, हजुरले लास्ट टाइम कुन चलचित्र हेर्नुभयो
मैले धेरै भयो, मैले
ठ्याक्कै?
होइन मैले के अरे थियो नि हाम्रो रोशन भाइले बनाएको के, यो मन त मेरो नेपाली हो, लास्ट त्यो हेरेँ मैले।
ए ओके ओके, हजुर हजुर, कस्तो लाग्यो हजुरलाई चाहिँ?
उनको स्वेटर हेरेको थिएँ त्योभन्दा अगाडि, यो मन त मेरो नेपाली, त्यसपछि मैले फिल्म हेरेको छैन, लास्ट फिल्म त्यही
अब आफ्नो फिल्म हेर्नुहुन्छ?
हो। मेरो फिल्म त हेर्दा हेर्दा मैले जति फिल्म त कसैले हेरेकै छैन नि, सबै हेरेको छु।
फिनिसिङमा सबै हेरिसक्नु नै भयो होला, तर हलमा अब हुन्छ नि, हो र?
हलमा पनि हेरिसकेँ, हलमा गएर पुरा 2-2.5 घन्टासम्म हलमा चेक गरेर बसेर हेरेको छु मैले।
ए भनेपछि अडियन्सले इन्जोय गर्नुहुन्छ।
डेफिनेटली।
ओके, अब टक्क मुभी सुटको कुरा गरौँ न। सुटमा चाहिँ अब वर्षाजी हाम्रो सबैजना हुनुहुन्छ आर्टिस्टहरू होइन, र वर्षाजीको कुरा गरिराख्दाखेरि धेरैजनाले गर्नुभयो कि रुन आउँदैन वर्षाजीलाई भनेर, रुवाउन कतिको इजी भयो? रुने सिन छ कि छैन?
छैन, रुने सिन छैन,
रुने सिनै छैन, त्यही भएर वर्षाजी लिनुभयो हो।
होइन होइन त्यस्तो होइन। वर्षाले योभन्दा अगाडि गरेका फिल्महरूमा रुने, राम्रैसँग रोएको अभिनय गरेका छिन्। अब त्यो तपाईँले रुन आउँदैन भन्ने कुरा तपाईँले कहाँ सुन्नुभयो
तर उहाँ आफैले पनि एक्सेप्ट गर्नुभएको छ।
होला, मैले त त्यो होला, अब त्यो उहाँलाई नै सोध्नुहोस् न।
हजुर, वर्षाजीको एउटा पनि रुने सिन छैन।
मलाई वर्षा शिवाकोटी एकदमै राम्रो कलाकार, भर्सटाइल कलाकार, उहाँलाई रुन पनि आउँछ, हाँस्न पनि आउँछ, उहाँलाई रिसाएको अभिनय गर्न पनि आउँछ, हर चिज आउने एकदमै उत्कृष्ट नायिका, उत्कृष्ट कलाकार हो। उहाँलाई केही आउँदैन भन्ने मलाई लाग्दै लाग्दैन। तर तपाईँले भनेको जस्तो रुन आउँदैन उहाँले स्वीकार्नुभयो भने उहाँलाई थाहा होला, मलाई अथवा जसले भन्नुभयो हाम्रो दाई उहाँलाई थाहा होला अथवा वर्षाजीलाई थाहा होला, मलाई त सबै आउँछ भन्ने लाग्छ।
ओके ओके, ल त्यो त भइ नै हाल्यो। केदार दाईको केसमा चाहिँ उहाँले पनि आफै एउटा रमाइलो कुरा गर्नुभएको थियो, जहाँ चाहिँ रोमान्टिक सिन गर्न अलिक गाह्रो भयो भन्ने कुरा कि होइन, गीतमा जब गीत रिलिज भएको थियो त्यो टाइममा यहाँ कति टेक खानुभएको थियो दाईले, अनि कतिको इन्ट्रेस्टिङ थियो त्यो माहौल दाई?
ओके, हजुर हजुर हजुर। यस्तो उहाँले अब डान्स गर्न नआउने होइन, नआउने भन्दा त मलाई त त्यति पनि आउँदैन, मेरोभन्दा धेरै राम्रो गर्नुभयो उहाँले।
हजुर हजुर
नराम्रो पनि त्यस्तो त्यति धेरै नराम्रो लागेको छैन। उहाँले चाहिँ आफूले मलाई त्यो रोमान्स गर्न आएन, त्यो मैले त्यो श्रृङ्गार रस मलाई त्यति आएन किन होला दाइ भनेर भन्नुहुन्थ्यो। मलाई त्यो श्रृङ्गार रस र त्यो डान्स गर्ने मान्छे चाहिएको होइन नि त। मलाई डान्स सम्बन्धी मेरो कथा भइरहेको भए म केदार घिमिरेलाई कहाँ लिन्थेँ र अर्को मान्छेलाई लिन्थेँ नि। त्यो त मेरो त कमेडी फिल्म हो। केदार घिमिरेले डान्स गर्दा पनि हाँस्नु पर्थ्यो, कता कता मिलेको डान्स गर्नु पनि गऱ्यो भने पनि बिग्रेला, अझ अलिअलि नमिलेको जस्तो डान्स गर्दा मान्छेहरू हाँस्थे, हाँस्देलान् भन्ने चाहना हो।
हजुर।
त्यो भएको हुनाले उहाँले क्यारेक्टर अनुसार त हर चिज पर्फेक्ट छ।
तर त्यो टेक उ गर्दाखेरि हुन्छ नि अब कट कट भन्दाखेरि
त्यो काम गरेपछि एक्सन पनि हुन्छ, कट पनि हुन्छ, त्यो त त्यो ठुलो कुरा भएन।
कट पनि हुन्छ।
तर केदारजीले उहाँको महानता हो, उहाँले मैले जानिनँ भनेर भन्नुभयो, तर उहाँले मेरो सिनेमालाई जति चाहिएको हो उहाँको डान्स त्यति गरेर उहाँ गर्नुभएको छ।
हजुर हजुर। ओके। वर्षाजीको केसमा
उहाँ अब्बल मान्छे हो, उहाँले डान्सको कुरा गर्दा उहाँ पर्फेक्ट मान्छे हो। उहाँ त डान्स नै गर्नु, डान्सको स्टोरीमा उहाँलाई हिरोइन बनायो भने उहाँ बवाल डान्स गर्न सक्ने मान्छे हो। तर डान्सको स्टोरी लिएर केदारजीलाई बनायो भने उहाँ डान्स चाहिँ गर्न नसक्नु होला।
ओके, कमेडीमा चाहिँ उहाँ अब्बल नै भइहाल्यो।
कमेडी डान्स हुन सक्ला, अब्बल हुनुभयो हजुर।
ओके, अनि कतिको छ रुने सिन, कतिको छ यसमा अझ केदार दाई भनौँ न खास गरी?
यस्तो छ, यस्तो छ, यस्तो छ। रुने सिन मैले हिजोका दिनमा जति सिनेमा बनाएँ सबै रुने आँसुका कथाहरू बनाएँ।
हजुर हजुर
मैले टेलिभिजनमा जति काम गरेँ आँसुका कथाहरूको काम गरेँ, त्यस्ता सिरियलहरू बनाएँ। तर अहिले चाहिँ के लाग्यो भने जीवन आँसु मात्रै हो र, जीवन रुने मात्रै हो र, कहिलेकाहीँ जीवनमा हाँस्नुपर्छ, कहिलेकाहीँ जीवनमा खुसी हुनुपर्छ।
हजुर।
साँच्चीकै भन्ने हो भने यहाँ हामी जतिजना उपस्थित छौँ नि, सबैको आफ्नो पीडा छ, सबैको आफ्नो दुःख छ। अब सबै रुने, हाँसौँ, खुसी हौँ। एउटा कुरा, मान्छे रोयो भने, आँखाबाट आँसु आयो भने, मन दुख्यो भने उसको आयु कम हुँदै जान्छ, रोगले च्याप्दै जान्छ। रोगले च्याप्दै गयो भने आयु कम हुन्छ।
हजुर हजुर।
तपाईँ जति हाँस्नुहुन्छ, जति इन्जोय गर्नुहुन्छ, जति खुसी हुनुहुन्छ, त्यो आय तपाईँको रोग पनि घट्दै जान्छ, तपाईँको आयु पनि बढ्दै जान्छ। त्यसकारण हाँसौँ न त यो पटक, आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ लामो समयसम्म। आफू पनि खुसी हौँ, अरूलाई पनि खुसी बनाऊँ। त्यो भएर कमेडी बनाएको।
ओके दाइ, मैले अघिदेखि हजुरलाई हेरिरहेको छु कि होइन, अनि यसो हेर्दाखेरि हजुर ह्यान्डसम पनि हुनुहुन्छ कि?
यो चाहिँ गलत कुरा
होइन होइन, एकदम राम्रो हुनुहुन्छ लुक्स वाइज पनि होइन?
छैन।
नो नो, राम्रो हुनुहुन्छ हजुर चाहिँ।
मलाई लागेन, हजुरले पो लाग्यो, मलाई म राम्रो छु भन्ने लाग्दै लाग्दैन त्यो
ए त्यो आफूलाई लाग्दैन होला, अलग कुरा हो, तर हजुर बोल्न पनि मिठो बोलिराख्नु भएको छ, हरेक कुराको राम्रो एन्सर दिइराख्नु भएको छ र अनि हँसाइ पनि राख्नु भएको छ कि फेरि बेला बेलामा।
छैन। म थाहा छैन, मलाई त्यो थाहा छैन। तब मैले हजुरलाई राम्ररी देखिरहेको छ, हजुर राम्री होइसिन्छ। अब के गर्नु,
मेरो कुरा के थियो भन्दाखेरि त्यो भइरहँदाखेरि कोही को चाहिँ पाउने पाउने हजुर त्यो त पाइहालिन्छ।
मैले हजुरलाई राम्रो देख्न पाउने कि नपाउने? अब राम्री होइसिन्छ हजुर। अनि अब त्यही त,
त्यो भनिराख्दाखेरि हजुर एकदमै राम्रो हुनुहुन्छ कि, टक्क हेर्दाखेरि पनि राम्रो होइन, आवाज पनि राम्रो, होइन होइन सिरियसली राम्रो हुनुहुन्छ, नत्र हाम्रो त अडियन्सले कमेन्ट गरिहाल्नुहुन्छ नि, त्यो त एकदम राम्रो हुनुहुन्छ कि त्यो भइराख्दाखेरि।
खै लाज लाग्यो मलाई, मलाई लाज लाग्यो। तर म मनको चाहिँ एकदमै राम्रो मान्छे हो। हेर्नुहोस्, म मनमा मैले मेरो लाइफमा, मेरो जीवनमा कहिले पनि जानेर कसैलाई केही दुखाएको छैन।
हजुर हजुर।
अलिकति नमिठो बोल्छु होला, अलिकति कडा बोल्छु होला, अलिकति ठुलो स्वरले बोल्छु होला।
तितो सत्य हुन्छ, के अरे सत्य कुरा तितो हुन्छ भने जस्तै।
केही मान्छेहरूले अलिकति घमण्डी टाइपको मान्छे छ भन्लान्। त्यो उहाँहरूले जसरी जसले जसरी बुझ्नुभयो उहाँहरू सबैलाई सलाम छ, उहाँहरूलाई बुझ्न दिउँ। तर म घमण्डी पनि छैन, म खराब पनि छैन, म अलिक बढी इमान्दार भएको हो कि भन्ने पनि लाग्छ। म इमान्दार भएर कसैले मलाई नराम्रो भन्छ भने त्यो हर चिज स्वीकार्न तयार छु। महादेवले विष नीलकण्ठ विष पिए जस्तै मलाई सबैले नराम्रो भन्दा पनि म सुन्न तयार छु, सहन तयार छु। तर मेरो जिउडाल, मेरो अनुहार, मेरो शारीरिक बनावट, मुखाकृति राम्रो छैन भन्ने मलाई लाग्छ।
हजुर।
मेरो मन चाहिँ साँच्चीकै धेरै मान्छेहरूभन्दा सबैको राम्रो होला, मेरो अरूभन्दा नराम्रो छैन, सुन्दर नै छ मेरो मन।
ओके, हजुरको जर्नी लामो रह्यो होइन, अब सिरियलदेखि लिएर सहायक निर्देशकदेखि लिएर अहिले एकदमै आफै लिडमा काम गरिराख्नु भएको छ। यति लामो जर्नीमा कति धेरै उतार चढावहरू यहाँले भोग्नुभयो होला, त्यो बिचलाई त्यसलाई पनि छिचोल्दै अहिले यहाँ पुग्नु भएको छ। सो कस्तो महसुस हुँदो रहेछ अहिले आएर?
यस्तो छ, केही पनि भएन जस्तो लाग्छ। मैले कति दुःख सहेँ होला, कति पीडा, मलाई केही दुःख सकै जस्तो लागेको छैन। कुनै पीडामा छु नै भन्ने मलाई लाग्दैन। अहिले म कहाँ छु भन्दा अहिले पनि म जमिनमा छु भन्ने लाग्छ। अहिले पनि म स्ट्रगल गरिरहेको छु। म कहाँ पुग्नु र म्याम, जो मान्छे माथि पुग्छ ती पुगेका मान्छेहरूलाई यो प्रश्न होला, म माथि पुगेको छैन। अहिले पनि जिरोमा छु, अहिले पनि स्ट्रगल गरिरहेको छु, अहिले पनि साँच्चीकै भन्ने हो भने बाँच्नको लागि पनि स्ट्रगल गरिरहेको छु। मेरो सिनेमा त मेरो सपना हो, म सपना पुरा गर्ने पछि हो।
हजुर।
पहिला जीवन जिउने हो, जीवन बाँच्ने हो, स्वस्थ जीवन बाँच्ने हो। म जीवन जिउन त स्ट्रगल गरिरहेको मान्छे, मैले मेरो सपना पुरा गर्न लागिरहेको छु, हिँडिरहेको छु, सिनेमा बनाइरहेको छु। म त सिक्ने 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 विद्यार्थी हो म, त्यही भएर कहीँ पनि पुगेको छैन।
ओके। तर पनि सानो पर्दादेखि हुँदै अहिले यो पर्दासम्म आइपुग्दा।
कर्म गरे हो, कर्म गरेको मात्रै हो। हजुरले पोडकास्ट गर्नुभएको छ, यसरी बोलिराख्नु भएको छ, तपाईँले भयङ्कर गरे हो र होइन नि, तपाईँले कर्म गरे हो, तपाईँले आफ्नो काम गरे हो।
हजुर।
मैले पनि मेरो काम गरे हो। मेरो काममा कहिले राम्रो भयो होला, कहिले नराम्रो भयो होला, कहिले मिठास भयो होला, कहिले तितो भयो होला। कर्म हो। कर्म गर्दैमा त्यो मैले भयङ्कर गरेँ भन्न ठान्नु मेरो लागि चाहिँ त्यति सुन्दर कुरा हो भन्ने मलाई लाग्दैन।
ओके। जस्तो हजुर त सत्य बोल्ने मान्छे होइन, चलचित्र क्षेत्रमा एकदमै धेरै ठुलो राजनीतिक छ भन्छन् के, कतिको छ जस्तो लाग्छ हजुरलाई?
अब कसको के को राजनीति भन्नु त,
जेमा पनि हरेक कुरामा हुन्छ नि, आफ्नो मान्छेहरूदेखि लिएर कसलाई गिराउने, कसलाई उठाउने, कसलाई कहाँ राख्ने होइन, कसको जिन्दगी बनाइदिने भन्ने कुराहरूको पनि चहलखेल हुन्छ अरे त्यहाँ।
जस्तो भन्नु न, के त मलाई थाहा छैन। यस्तो छ राजनीति, कसैले कसै यस्तो छ म्याम, कसैले कसैको जिन्दगी बनाउन सक्दैन, त्यो चाहिँ ढुक्क हुनु। हरेक मान्छे आफ्नो जीवनको विधाता आफै हो, आफ्नो जीवन आफैले बनाउने हो, कसैले कसैको जीवन बनाउँदैन।
हजुर।
सपोर्ट हुनसक्छ, उसलाई होस्टेमा हैँसे हुनसक्छ,
हजुर।
ती सहयोगी हातहरू, ती सहयोगी मनहरू एकदमै न्यून, एकदमै कम हुन्छन्, त्यो तपाईँले पनि भोग्नु भएको होला। र अब जहाँ राजनीति हुन्छ, यो हुन्छ भने मान्छेको जीवनै एउटा राजनीति हो। मान्छे सचेत रूपले होस् अथवा अचेत रूपले होस्, राजनीतिबाट कोही पनि अलग हुन सक्दैन। मान्छेको कुरा छोडिदिनुहोस् न, जनावरहरू पनि राजनीतिबाट अलग पर हुन सक्दैन। त्यसकारण हर क्षेत्रमा हर ठाउँमा राजनीति हुन्छ। तर हामी चलचित्रकर्मीहरू चलचित्र क्षेत्रको उत्थानका लागि, चलचित्र क्षेत्रको विकासका लागि राजनीति गऱ्यो भने अत्यन्त सुन्दर कुरा हो।
हजुर।
कहीँ कतै आफ्नो व्यक्तिगत स्वार्थको लागि राजनीति भइरहेको हुन्छ, अथवा तपाईँले भने जस्तै आफ्नो मान्छेलाई खेलाउने अथवा यावत कुराहरूमा राजनीति भइरहेछ भने त्यो गलत कुरा हुनसक्छ।
हजुर।
र सिनेमालाई नै मात्र होइन, हर क्षेत्रमा राजनीति छ। हर क्षेत्रमा आफ्नो मान्छेले आफ्नो मान्छेलाई सपोर्ट गर्नेछ, हर क्षेत्रमा छ। किन सिनेमालाई मात्रै भन्नु र?
जे होस्, सिनेमा चलचित्र क्षेत्रमा पनि राजनीतिक छ।
मान्छेहरू भन्छन्, मेरो लागि त अहिलेसम्म राजनीति त्यस्तो भएको छैन।
हजुरले धेरै कलाकारसँग काम गर्नुभयो होइन, अहिले आएर हाम्रो केदारजी, वर्षाजी यहाँको चलचित्रको लिड क्यारेक्टर हुनुहुन्छ। त्यो भइरहँदाखेरि अहिले चाहिँ धेरै कुराको गुनासो के छ भने निर्देशकहरूबाट या निर्माण टिमबाट आर्टिस्टहरूले चाहिँ खेल्ने, प्रमोसनको लागि टाइमै नदिने भन्ने कुरा गुनासो आइरहेछ कि यहाँलाई कस्तो लाग्छ? अहिले कतिको साथ दिइराख्नु भएको छ हजुरलाई?
होइन, मलाई त साथ एकदमै साथ दिनुभएको छ।
हजुर।
वर्षाजीले होस्, केदारजीले होस्, विल्सन विक्रम राई, उहाँको सुटिङ भएको हुनाले उहाँ आउनु पाउनु भएको छैन, तैपनि उहाँले आफ्नो सामाजिक सञ्जालमा कहीँ बोलेर हुन्छ कि लेखेर हुन्छ कि माग्ने राजाको प्रसार गरिराख्नु भएको छ।
हजुर।
शिशिर बाङदेल, राधिका कँडेल उहाँहरूले बोलिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, भनिराख्नु भएको छ। हाम्रो काली आमा शारदा गिरी, उहाँले आफ्नो आफ्नो माध्यमबाट प्रचार गरिराख्नु भएको छ, लागिराख्नु भएको छ।
हजुर। हजुर। हजुरलाई कहीँ कतै गुनासो छैन कि मलाई आर्टिस्टहरूले साथ दिनु भएन?
कसैसँग सबैजनासँग एकदम पूर्ण एकदमै खुसी छु म।
योभन्दा पहिला पनि काम गरिराख्दाखेरि आर्टिस्टहरूको कतिको प्रब्लम हुन्थ्यो प्रमोसनको लागि?
मेरो लागि कहिले पनि प्रब्लम, आजको दिनसम्म कहिले पनि प्रब्लम भएको छैन।
भएन। त्यसो भए हजुर लक्कीमा पर्नुभयो।
म लक्की हुँ अथवा समय लक्की हो थाहा छैन, अथवा मेरो कर्म लक्की हो थाहा छैन, तर त्यस्तो मैले आजसम्म साँच्चीकै भन्दा नेगेटिभ कुरा कुनै भोगेकै छैन मैले।
हजुर हजुर। ओके, भनेपछि हजुरको थट नै त्यो पोजिटिभतिर गइरह भएर पनि हुनसक्छ, नेगेटिभ नभोग्नु भएको।
त्यो मेरो मात्र जाने होइन कि म त के चाहन्छु भने तपाईँ हर चिजलाई पोजिटिभ देख्नुहोस् त संसार कति पोजिटिभ लाग्छ। तपाईँ हर चिजलाई नेगेटिभ देख्नुहोस्, संसार नेगेटिभ लाग्छ। संसारलाई नेगेटिभ सोच्नुभयो भने तपाईँ पनि नेगेटिभ मान्छे हो। अरू सबैलाई नेगेटिभ सोच्ने, आफूलाई राम्रो भनिदिउन् भन्ने सोच्ने मान्छे तपाईँ खराब मान्छे हो। सबैलाई सुन्दर देख्नुहोस्, केही गर्नु पर्दैन, सबैले तपाईँलाई आफै सुन्दर देख्छ। हर मान्छेभित्र पोजिटिभिटी हुनुपर्छ। पोजिटिभिटी भएन भने संसार सायद न संसार चल्छ, न सम्बन्ध चल्छ, कुनै पनि चिज चल्दैन।
माग्ने दाई भइसकेपछि यो चलचित्र फरक खालको छ, केही अर्कै छ भन्ने कुरा त भइ नै हाल्यो, थाहा भइ नै हाल्यो यो विषयमा। तर हजुर भइरहँदाखेरि हजुरका चलचित्र हामीले जति पनि पहिला हेरेका छौँ, त्यो बिचमा फेरि यो चलचित्र पनि ऋषिजीको हो, यस्तै त होला नि भन्ने खालको त
यस्तै त हुने भने कस्तो होला
मतलब सेम त्यही टाइपको अघि हजुरले भन्नुभयो नि मेरो चलचित्रमा
जस्तो होइन होइन, मैले त्यही भएर तपाईँले त मैले केदार घिमिरेलाई लगेँ, माग्ने राजा नाम राखेँ।
केदार दाई भएर एकदम डिफ्रेन्ट छ भन्ने त थाहा भइसकेको छ।
मैले बारम्बार होइन बारम्बार मैले यो कमेडी फिल्म हो, हाँस्ने फिल्म हो, कमेडी फिल्म हो, हाँस्ने फिल्म हो।
हजुर हजुर,
त्यति हुँदा हुँदै पनि हाँस्दा हाँस्दै पनि कहिलेकाहीँ खुसीको आँसु पनि आउँछ।
वाउ,
हाँस्दा हाँस्दै पनि मान्छे त्यो हाँसोको एउटा लेभलमा मान्छे पुग्न सक्छ।
हजुर।
सबैलाई हाँस्ने सिनेमा हो भनिरहेको छु भने दर्शकले त सबै सुनिसक्नु भएको छ नि त। अहिले यसले पहिला जस्तै फिल्म रोनाधोना बनायो होला भनेर त सोच्नुहुन्छ भन्ने मलाई विश्वासै छैन।
ओके, गीतको पनि कुरा गरौँ न दाइ, यस्तो दामी दामी गीतहरू बनिरहेछ होइन, यस्तो बवाल गीत छ कि।
प्लिज माग्ने राजाभित्र हजुर
हजुर हजुर, बवाल गीत लाग्यो मलाई चाहिँ, जति पनि बाहिर आए ती गीतहरू एकदम राम्रा छन्।
म त सुतेर उठेको पैसामा।
पैसा त भन्ने कुरा त झन् अझ बेग्लै लेभलको छ, अनि माग्ने दाईको एक्टिङ नै त्यस्तै छ होइन।
हजुर हजुर,
हजुरलाई चाहिँ अझ अहिले भन्दाखेरि जति पनि गीतहरू बाहिर आएको छ त्यो बिचमा चाहिँ मलाई चाहिँ माग्ने दाईको त्यो म त सुतेर उठेको पैसामा भन्ने एकदम बवाल लाग्यो। हजुरलाई चाहिँ कुन बवाल लाग्यो दाई?
मलाई त सबै भयो होला।
तर भन्नुपर्दा आज मनदेखि
मेरो तपाईँको दुईवटा आँखामा कुन रोज्नुहुन्छ तपाईँ?
म त दुइटै रोज्छु।
त्यही हो, मेरा हर गीतहरू, मेरा हर सिनेमाहरू, मेरा हर पात्रहरू, सिनेमाभित्रका हर पात्रहरू मेरो लागि प्रिय छन्, मेरो लागि पवित्र छन्।
त्यही हो। हजुर।
मैले ती सबै पात्रहरूलाई शिरमा राख्ने हो, पूजा गर्ने। हर पात्र, मेरा हर कर्मलाई, मैले गरेको कामलाई, मेरो कर्मलाई मैले पूजा गरिनँ भने अरूले कहाँ गर्न सक्छ? पहिला मैले काम गर्ने हो, पूजा गर्ने हो। र त्यो पूज्य काम बनाएँ भने अरूले पनि पूजा गर्नुहुन्छ। मैले पूज्य काम बनाउन सकिनँ भने अरूले पूजा पनि गर्नुहुन्न।
ओके, अब हामी अन्तिममा छौँ र अन्तिममा हुँदाहुँदै पनि कुरा त अझै धेरै धेरै गर्न मन छ कि दाइ मलाई हजुरसँग होइन, तर पोडकास्ट नै लामो हुन जान्छ।
प्लिज गर्नु न, मलाई 5 घन्टा कुरा गरे पनि बोल्छु, त्यो तपाईँको कुरा हो। म त मलाई दिनभरि कुरा गरौँ, म रेडी।
तर हामी फेरि पनि चलचित्र रिलिजपछि पनि कुरा गर्नेछौँ होइन, रिलिज भइसकेपछि त्यसपछि हामी चलचित्रको रेस्पोन्स पनि डेफिनेटली लग्ने नै छौँ।
Please please, definite.
तर अहिलेको लागि चाहिँ हामी छुट्टिन्छौँ।
Okay,
छुट्टिनुभन्दा अगाडि हाम्रो अडियन्सहरूलाई हजुरको तर्फबाट केही छ सन्देश?
यति मात्रै हो। नेपाली सबै राम्रा नेपाली सिनेमालाई माया गरिदिनुहोस्। त्यही सिनेमामा मैले निर्देशन गरेको सिनेमा माग्ने राजा पनि आउँदैछ। केही पनि होइन, आशीर्वाद दिनुहोस्, हलमा जानुहोस्, हेरिदिनुहोस्, कस्तो काम गरेछ, ताली बजाइदिनुहोस्। राम्रो काम नगरेको भए कहीँ कतै गाली पनि गरिदिनुहोस्, त्यसले सुझाव हुन्छ मलाई। सबैभन्दा ठुलो कुरा एकदम आशीर्वाद दिनुहोस्, म त्यही भन्न चाहन्छु, अरू के नै छ र।
हस्, thank you so much हजुर यहाँसम्म आइदिनु भयो र यहाँको चलचित्र सफलताको धेरै धेरै शुभकामना।
हजुरलाई पनि thank you, हजुरले बोलाइदिनु भयो, thank you so much.
धन्यवाद दाई।
हस् हस् हस्, thank you.